कसलाई पनि मिस गर्दिनँ।
Hi guys, welcome or welcome back to this channel Roommates Daily. Hope you guys are doing good. अनि अहिले बिहान भइसकिसकेको छ अनि बाहिर चाहिँ घाम एकदम बेसी छ, गरम हेभी गरम हुन थालिसकेको छ। म चाहिँ आज साथीहरू जाने दिन हो, म चाहिँ खाना बनाउँदैछु। अन्त साथीहरू दुईजनालाई चाहिँ नानीसँग बाहिर पठाइरहेको छु एकछिन के अरे सब्जीहरू दिनुको लागि। अनि here is Sonu darling.
छैन होला है।
Sonu is speaking with her husband.
Hello, good morning.
And यसको चाहिँ हस्बेन्डसँग कति गफ भएको, कति गफ भएको,
आमामा कति गएको अब बिचरा अहिले
एक साल छुट्टेको जतिकै।
नानी हेर्नुको लागि गरेकै गाइस, त्यस्तो केही होइन बिचरा, त्यो मम्मीले हेर्नुको लागि है बुढा।
Oh my god, I can't handle this. ए बोल्दैछ उसको हस्बेन्डसँग, म बनाउँदैछु खाना एन्ड जान्छ आज मेरो साथीहरू एन्ड I miss them.
सक्दिनँ म बाहिर कस्तो गरम।
तँ कहिले फर्किन्छस् आज त नेपालबाट?
26-27 होला।
नक्सलबाटै त फर्किन्छस् होइन?
होइन, हामी त काफीहरू त्यसरी जान्छ होइन।
ए घर फर्किँदा
भन्छ नक्सल
अँ त्यही हो।
त्यही त हो, नक्सल त आउँदैन होला, यिनीहरू बाइपास भएर जान्छ होला नि त।
अँ किन
भए म सामान पठाइदिन्छु नि त उयो साउनलाई।
साउनलाई
साउन नक्सलमा ड्युटी होइन? उयो
दोस्त, when will you be back?
के हो एक्लो? ए म त कस्तो तर्सेँ नि, अब थाहा छैन अहिले कन्फर्म। के गरेको थुकेर? ल्या
अब नानीलाई मिस गर्छस् कि हामीलाई मिस गर्छस्?
कसलाई पनि मिस गर्दिनँ,
मेरो नानीलाई मिस
सानो
सबलाई मिस गर्छु नि।
सानो ला सर्दी लाग्यो क्या।
ला
अब म दिमागलाई सोध्छु यहाँ त
अब चाहिँ यिनीहरू जानु आँटे, जाने टाइम हो आज।
सोध्छु। ए पर्खे, अन्त आज म जाँदैछु होइन, तँ पनि जाँदैछस् आस्था पनि। मेरो नानीलाई को कोले मिस गर्छ भन्, तँ भन्, कतिको मिस गर्छ?
मिस चाहिँ हुन्छ, तर जति नै जे नै राति सुत्नु नदोस्, जेसुकै होस्, तर मिस चाहिँ हुन्छ।
पुरा मिस गर्छस्?
तँलाई भन्दा बेसी नानी।
त कसलाई, मलाई कि नानीलाई?
म पनि म दुईजनालाई मिस गर्छु हौ, तर बेसी त नानीलाई होला।
तँसँग फेरि पुरा झम्ट्यो नि त।
अनि मसँग त झन् पुरै झम्टिरहेछ हौ।
तँ कतिको मिस गर्छस् मेरो नानीलाई?
मिस त गर्छु नि ब्रो।
र त रुँदा पनि नउठ्ने क्या। ए हिजो तले क्या यो,
त्यसो झुम्काहरू चाहिँ खोल्दै
ए यो झुम्का नलगाइदिनु, नलगाउने झुम्का एकदमै।
म त कम्ती रिस उठेको होइन त।
म त डर लागेर भन्न।
ल
झुम्का किन लाउनु पर्यो नि बुच्ची यतिखेर?
झुम्का
झुम्कामा
सो गाइज, यिनीहरूले चाहिँ मेरो घरबाट अर्ग्यानिक सब्जी लाने अरे नि त।
मुला लाउँछु त मुला, नानुले अब मुलाको उयो गर्छ नि।
आशा त अब टिप्ने यहाँ चाहिँ यताबाट देखाउँछु ल।
यो टिप्नु भनेर त म किन्थेँ होला बरु।
हाम्रो साथीहरू त्यस्तो अल्छे छ है।
कस्तो नराम्रो। ल किन, जा किन, झन् राम्रो भनिदिएको त।
हेर्न त्यो
यहाँ चाहिँ छ मुला, मुला त फलेको त एउटा देख्दिनँ त।
खै ऊ छ त यो सबै मुलाको जस्तो।
योहरू हो।
मुलै हो, त्यसको मुनि हुन्छ नि त।
यो गर्न यो त टिप्दा बा ठुल्ठुलो छ।
जा त त्यहाँ नकिल्ची टिपे के के रोपेको छ।
उकालो अब के कसो के
ल पक्री, म किल्ची दिन्छु।
ठुलो ठुलो छिप्पट छिप्पटको उखाल न।
मुला त कस्तो सानो छ हेर्नु, यस्तो छ। ला चुट्यो
सानो
ल मुला निकालेको अरे यसले।
चुट्यो
मुला उयो रहेछ हौ, हाइब्रिड छैन रहेछ।
चुट्यो नि त यो।
खन्दे
यस्तो छ, लान्छस्?
अँ लैजा, हाल न धुप पखालेर पुसेर।
त्यो ठुलो निकाल त।
ठुलो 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 गाँच छ नि, त्यसको निकाल।
उतापट्टि होला आइज।
कतिवटा गाँच छ हौ, चुप लागेको हेर्नु नानी अहिले चाहिँ।
But Ashika, you will be a perfect housewife.
साग छ हौ।
योहरू नि यसरी काटेर क्या घाममा सुकाएको थिएँ, यो अर्को साल रोप्दा यही रोप्दा हुन्छ।
ओ यसले यो सिकेर आएछ।
यो डाँडा क्या हाम्रोमा यसरी राख्नु नि त बिउ, हेर त्यो पाकेर
खै
अँ यो ठुलो रहेछ हौ।
तँलाई चाहिँ यो एउटा लैजा न यो।
लाँदिनँ यो।
अम्बो मुला टिप्दा मान्छे लड्छ हो, अब यस्तो त छ।
हमसे तो हो नहीं पाएगा।
एकदम भाँच्यो है, भाँच्यो।
बिच बिचमा भाँचिन्छ हौ यो निकाल्दा निकाल्दै।
त्यो मेरो ताकतले भाँचेको गाइस।
भयो त, यति हुन्छ सो आशा हुन्छ। यो सब त्यो साग
मेरो यो किचन गार्डन हो नि त, किचन गार्डन होइन आस्था?
यसको गार्डनमा सबै पाउँछ।
एउटा प्लास्टिक ल्याइदियो त, एउटा प्लास्टिक ल्याइदियो सोनु, धोएर लान्छस्? ए कहाँनिर अन्डा लिएर आइज न त हौ। अन्त कहाँ छ हौ?
फ्रिजभित्र तिनवटा कि कतिवटा छ?
कतिवटा छ?
ए हुन्छ मम्मीले
त के अब अरूलाई त दिनुहोस् नि त।
सो गाइज अब चाहिँ यिनीहरू निस्किने टाइम भयो।
म चाहिँ अहिले निस्किँदिनँ, मेरो छोरी सुतिरहेको छ।
म चाहिँ निस्किन्छु।
अब थाहा छैन यसरी कहिले भेट हुन्छ फेरि नि, अब लाग्छ होला टाइम अझै।
कस्तो छिटो बित्यो नि,
कस्तो मजा आयो, टाइम पनि छिट्टो बित्यो है।
हामी चाहिँ यस्तै हुन्छ, सँगै बस्नु पाउँदैन, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो आफ्नो कुराहरू हुन्छ। सो यसरी नै हाम्रो कति दिनको टुगेदरनेस गयो अब होइन।
नाच त हौ निस्किने भनेर। H&M 15% डिस्काउन्ट।
आस्थालाई सबसे ढिलो चाहिँ हामी आस्थालाई नै भेट्छौँ।
बाई। के भन्छ आउने समयमा
सो बाई मेरो दोस्त,
त्यो कति झुन्टिरहेको छैन।
बाई बाई। अब हिजो
राइस थुथु थुसुहरू गरिस्।
10 रुपियाँमा 10 रुपियाँ चाहिँ छ होला, खै दिँदैन हौ। नगर्न यसरी नानी कामलाई
अर्को साल भेटेर तेरो नानीलाई अलिकति के अरे कम छुचुन गर्नु मन।
के गर्ने ल?
छिटै गरिदाउँ न, कम छु कम छिटो।
सम्झिन्छु।
अग्ली दोस्त भयो भने see you soon Aastha.
ए जानु त।
Bye.
So guys यिनीहरू चाहिँ निक्ल्यो।
परदेशीहरू हामी गएको अब।
Bye bye
कति छिटो आमामा अस्ति आएको
bye bye.
यार जानु मनै लागेन यार, यसरी बस्नु पाउनु हौ,
मलाई पनि त
बस्न त
बसेर मात्रै पनि भएन नि त।
टली घिसार्नु हौ। बाई सोनु।
मेरो टलेको स्टोरी चाहिँ कसैको होइन घिसारेको। बाई सोनु।
यो यहाँ राख्दैन हौ।
ए सबै कुरा हालिस्, मुला हालिस्, मेन चाहिँ मुला चाहिँ हाल्नु न।
ल घिसार त ओइ।
के गरेको यिनीहरूले?
ल घिसार त।
अब चाहिँ हामी निक्लेको यो घाममा, किनभने आस्थाको के के सामान फेरि किन्नु छ नि त। यिनीहरूको घरमा चाहिँ पूजा छ अरे नि, यताबाट लिएर जानु छ अरे नि त। बाई दोस्त। आस्थाको सबै काम सक्दाखेरि त अनुहार त आम्मामामामा घामले काल्लै भयो।
खाल्लै भयो।
अब यसलाई चाहिँ पठाउनु आँटेको, अब त जा जा, अब त हत्तु पो भयो। लु दोस्त राम्ररी जा ल, बाई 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 भैया, अच्छे से लेके जाना।
ल दोस्त बाई बाई दोस्त।
हाँ लिए जाइए भैया, बाई। फोन गर ल। छोरी छोरी, म चाहिँ आइपुगेँ घर। यस्तो डरलाग्दो गरम भएर अनुहारहरू पनि तातेर
यो यहाँ त्यही होला भन्दैन।
यसलाई चाहिँ कालिम्पोङको थुक्पा चाहियो अरे हो, आउँदा ल्याइदिनु भन्नु अरे आमाहरूलाई।
म यहीँ हुन्छु कि, मलाई बोला न, म आउँछु ल।
ओके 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 डन।
आमाहरू आयो भने भोलि र भोलि के बार हो?
भोलि मन्डे।
पर्सि आउँछु ल।
ओके ओके ओके। कति त्यो त मलाई थाहा छैन, त्यो सोध्नुपर्छ त्यहीँ।
कति पर्छ? एक चाहिँ 12वटा 6वटा भन्दैन त, त्यत्रो लानु सक्नु पऱ्यो।
ओके सानोले थुक्पा खान्छ, ठुलोवाला कि सानोवाला?
12वटा भन्छ अरे भाउजूले पनि हिजो ल्याएको थियो नि यहाँ।
ए यसको त अलिक महँगै पर्छ।
एउटा उयो पनि पाउँदो रहेछ नि प्याकेटभित्रै,
सेप हरियो रेड, तर त्योभन्दा मिठो यो पो हुन्छ त।
हरियो रातो यस्तो एउटा हरियो हुँदो रहेछ, यो हुन्छ नि त है। त्यही त यही भनिदिएको यो 6वटा भन्न हुन्छ ल।
यो चाहिँ सानो तिमी थुक्पा खाने?
यो लोकल हो नि त है,
त्यो पनि लोकलै हो कि?
यो चाहिँ अलिक मिठो छ हौ। हाम्रो अस्ति मम्मीले यस्तो ल्याएको थियो, कस्तो मिठो थियो।
यो मिठो लाग्छ
हामी चाहिँ पुरा खान्छ नि त थुक्पा र सानो।
सानो। अब यस्तो हुन्छ है, बिहा गरेपछि चाहिँ घरमा के खान्छ कसो खान्छ।
बजारको थुक्पा मिठै लाग्दैन नि त, मिठो लाग्छ ठिकै हो क्या।
ए त
बनायो मासु मिठो भन्नु मात्रै।
मलाई चाहिँ मोटोवाला थुक्पा मनपर्छ है, यस्तो यस मोटोवाला थुक्पा चाहिँ खान्छु, मिठो हुन्छ।
मोटो थुक्पा।
ल टाइम आयो, सबैजना जाने टाइम आयो। सोनुको 2 दिनको लागिको लुगा।
जानुपर्छ छोरी।
जाएंगे अभी, ठीक है कान्छु। फरारी बुक भएको छ, फरारीमा चढेर जान्छ है सानो। आया गल्यो। ओके जाऊ ल सोनु, भेटौँ ल छिटै। सोनु जानु आँट्यो। Bye.
So good morning guys, आज चाहिँ घर पनि सुनसान भइरहेको छ, साथीहरू गएर अब आफ्नो काममा लाग्नु पर्यो। होली पनि सक्यो, सबै कुरा सक्यो। सो म चाहिँ रेडी भएर बाहिर निक्लिनु आँटेको छु, किनभने मेरो काम छ बाहिर जाने। सो दिन पनि धेरै गरम छ। So guys, welcome back to this channel. अब चाहिँ म निक्लिन्छु एन्ड मेरो काम छ कतिवटा बाहिर। अन्त मेरो डे टु डे लाइफमा के के हुन्छ तपाईँहरूलाई हेर्दै जानुहोस्, जसरी सधैँ हेरिदिनुहुन्छ अनि धेरै माया दिनुहोस् है। सो स्टे ट्युन। वेदर पनि एकदमै गरम छ आज भोलि चाहिँ अब गरम चढेको होला, साह्रै गरम हुँदैछ आजकल। बट के गर्नु, बाहिर त जानै पर्छ, निक्लिनु मन लाग्दैन बट स्टिल जानै पर्छ। So yeah, starting my day, I don't want to start my day with negativity है। सो केही छैन, गरम छ, गरम भयो भने पनि छाता छ है। सो म चाहिँ अब निक्लेको गाइज, घर पनि क्लिन गर्नुपर्छ भरे आएर। It's very very hot, don't forget to carry umbrella. Umbrella पनि मेरो चाहिँ अस्तिको सालकै हो क्या। अन्त यो अम्ब्रेला चाहिँ आज यो समरको लागि फर्स्ट निकाल्दैछु। पुरा गरम, पुरा मैल के अरे पुरानो भएको छ, बट यही युज गर्छु म। अर्को चाहिँ अब मार्केटहरू गएको बेलामा किन्दा हुन्छ। सो या घडी लगाम, अस्ति घडी चुटेको थियो, सोनुले बनाइदिइराखेर गएको छ। अब बनाउनु लानु पर्यो सोचेको थिएँ। यो दुईटा प्यान्ट चाहिँ फेरि मेरो के भन्छ उयो भइरहेको छ नि त, लुज भइरहेको छ, फेरि थाहा छैन, जिउ चाहिँ मोटाइरहेको छ बट लुज भइरहेको छ प्यान्ट चाहिँ। सो यसलाई चाहिँ अलिकति फिटिङ गर्नुलाई लानु छ। सो यो पनि लिएरै जाउँ। लागि अब मैले खानु पर्यो वाटरमेलन जुस। अच्छा
कहाँ डालबो क्या परीक्षा में भाग गया, जल्दी से पहले बनाया था वीडियो लेकिन डाला नहीं।
गर्मी है भाइ, गर्मी है। खाँदा मेरै ग्लासबाट लाने तेरो हिम्मत कसरी भयो?
नुन कम्ती भएको त्यहाँ।
Without sugar.
ओह no added sugar.
Thank you aunty.
Liner same लागेछ तैँले, मुन्नी मात्रै सानो।
गाइस आज चाहिँ सिलगढीमा आउँदैछ स्टर्म, यस्तो बेसी धुलो र उयो उडाउने खालके है, ओइ छाता ओढेको थियो उडाइदिएर हो, यस्तो भइरहेको छ। अहिले स्टप भएको छ, अहिले आयो भने म देखाइहाल्छु ल। वाटरमेलनहरू फ्रेसै गर्दा हुन्छ हौ,
फ्रेस गर्नु पाउँदो रहेछ।
अहिले यता पनि छ होला। हिल देख्यौ?
हिलाउने क्या दामी देखेको।
आमामामा, आज त नासिका डङ्गललाई सिलगढीबाट उडाउँछ होला।
तर हुन्छ खानु छ भनेको।
के खाने? आमामामामामा, आँखा पोलेर म।
गाइज, म चाहिँ आइपुगेँ घर। घर आइपुग्दाखेरि त लाइट साइट केही छैन रहेछ। अनि म चाहिँ बाहिर बसिरहेको छु। अनि घरमा पनि कोही छैन, सुनसान भइरहेको छ। साथीहरू गएर एकदमै सुनसान भइरहेको छ। एन्ड त्यति नै हो, यो भिडियो म यहीँ एन्ड गर्दैछु। मेरो दिन यसरी नै बित्यो। If you like this video, do like, share, comment and subscribe. And if you are new to this channel, don't forget to subscribe. Bye everyone. धेरै माया दिनुहोस् है, धेरै माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस् एन्ड सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। Bye, see you in the next vlog.